नमस्कार। जस्तो जस्तो मान्छेहरूले भोट हाल्छन् नि नेपालमा, तपाईहरुले जसलाई भोट हाल्नुहुन्छ नि, थाहा छ त्यो भोट कहाँ गएको छ? थाहा छ तपाईलाई त्यो भोट कहाँ गएको छ? त्यो भोट त आफ्नै टाउकोमा लौरी बनेर फर्किएको छ, तपाईको आफ्नै घरमा ताला बनेर फर्किएको छ, तपाईको आफ्नै बाटामा काँडा बनेर हिँडेको छ। हो, त्यसैले सम्झिनुहोस् अब कहाँ भोट हाल्ने, के गर्ने, कसलाई उठाउने, कसलाई बसाउने, कसलाई माथि पुर्याउने, कसलाई तल झार्ने, कसले के गर्यो, कसले के गरेन, सबको हिसाब किताब गर्ने बेला भएको छ। जो जति मान्छेहरू आए, जो जति नेताहरू आए, जो जति चाहिँ भोट माग्ने जति आए, ती सबैले धेरै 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 ढाँटे, धेरै ढाँटे। ठिकै छ, एउटा कुरा ढाँटे, दुईटा कुरा ढाँटे, फेरि होला, अर्कोचोटि होला, तेस्रोचोटि होला, दोस्रोचोटि होला, पाँचौँचोटि होला, ठिकै थियो भन्थे। सयौँचोटि ढाँटे यिनीहरूले, सयौँचोटि ढाँटे यिनीहरूले। तपाईँ हाम्रो यो दुःख, तपाईँ हाम्रो भोट त यिनीहरूले त जोक बनाइदिए। थाहा छ नि सबैलाई, यिनीहरूले जोक बनाइदिए। मात्र यिनीहरूलाई के छ, भोट लिउँ, यो जनताहरूको आँखामा छारो हालौँ, माथि जाउँ, यिनीहरूलाई बिर्स्यौँ, यिनीहरू जे भने पनि हुन्छ, हामी लडाइँ गरौँ, खाउँ, भाग मिलुन्जेल खाउँ, भाग नमिल्दाको दिन लडौँ, सानो चाहिँदाको दिन सानो खाउँ, ठुलो चाहिँदाको दिन ठुलो खाउँ, ठुलो पाउँदा ठुलै खाउँ, सानो आए लडाइँ लडौँ। आखिर के छ र, आज नआए भोलि पालो आउँछ, जनताले भोट दिन्छन्, फेरि आउँछन्, फेरि आउँला, फेरि कुम्ल्याउँला, फेरि आउँला, फेरि कुम्ल्याउँला। हामीले त हो नि सबै कुरा पाउने। यो जाब जनताहरूले त के पाउँछ, लोप्पा त पाउने हो, लोप्पा। उनीहरूलाई यही नै त छ नि, सबै नेताहरूलाई यही नै त छ नि। सोचेका छन् यिनीहरूले के भनेका थिए आजभन्दा 3 वर्ष अगाडि जब प्रधानमन्त्री भएर गए, के भनेका थिए थाहा छ होला नि। 3 वर्ष 10 दिन अगाडिको उनीहरूको रेकर्डहरू हेर्नुहोस् त, के भनेका थिए। स्विजरल्यान्ड बनाइदिने कुरा आयो, बनाइसके स्विजरल्यान्ड। सिङ्गापुर बनाउने हो, सिङ्गापुर बनाइसके। तर हामीलाई थाहा छैन उनीहरूले कहाँ बनाए। उनको आफ्नो जिन्दगी त बनाए नि, स्विजरल्यान्ड पनि बनाए, सिङ्गापुर पनि बनाए। न त उनीहरूलाई सिङ्गापुर जान 2 मिनट पर्खिनुपर्छ, न त स्विजरल्यान्ड जान 2 मिनट पर्खिनुपर्छ। पातलो दिशा आयो कि सिङ्गापुर भागिदियो, अलिकति सास फेर्न हक भयो कि सिङ्गापुर भागिदियो। जनताले के पाए? लोप्पा। जनताले पाए त के? लोप्पा पाए। कसैले सिटामल नपाएर मरे, कसैले एक गिलास पानी जीवनजल नपाएर मरे। हो, यही हो तपाईँ हाम्रो भोट। थाहा छ अर्को कुरा, म तपाईँहरूलाई अर्को कुरा भन्छु। जब जब देशमा यस्ता यस्ता यी बुढा नेताहरूका कुरा आउँछन्, बुढा नेताहरूले हरेक पटक मान्छेहरूको आँखामा छारो हाल्छन्, थाहा छ त्यसमा साथ दिनेको हो हामी जनता। अनि हामी सबैजना भन्छौँ नि विकास भएन, त्यो भएन, यो भएन, ऊ भएन, यता भएन, त्यता भएन, माथि भएन, तल भएन। अनि भोलि बिहान उनीहरूले चुनाव घोषणा गर्छन्, उनीहरूले गफ लगाइदिन्छन्, अनि ताली कसले हान्छ त? हामी तै हो नि, हामी नै त हो नि ताली हान्ने। परर ताली पड्काइदियो पछाडि बसेर। थाहा छ यसमा पनि मलाई अचम्म के लाग्छ थाहा छ? तपाईँहरूलाई म एउटा ठेट कुरा भन्छु, मन लाए राम्रोसँग सुन्नु, मन नलाए पनि सुन्नु। आन्दोलन भयो, चक्काजाम भयो, ढुङ्गा हानाहान भयो, क्याम्पस नेरको होटलको सिसा फुट्यो, क्याम्पस नेरको एउटा बिजनेसको सिसा फुट्यो, केही भयो, उता भयो, बिग्रियो। थाहा छ त्यो कसले गर्छ? बाटा बाटामा लाइट भएन, जब आन्दोलन हुन्छ मान्छेले ताकी ताकी लाइट हानेर फुटाइदिन्छ। थाहा छ त्यो कसले गर्छ? देशका सबैभन्दा बुद्धिजीवी भनेका वर्गहरूले गर्छन्। तपाईँहरूले कुनै पनि आन्दोलनमा देख्नुभएको छ तपाईँ हाम्रा बा आमा गएर ढुङ्गा हानेको, हजुरबा हजुरआमा गएर ढुङ्गा हानेको तपाईँले कसै कहीँ देख्नुभएको छ? तपाईँका बा आमाले अपशब्द बोलेको, तपाईँका बा आमाले, तपाईँ हाम्रा बा आमाले कसैलाई अपशब्द बोलेको देख्नुभएको छ? नै। कसले गर्छ त्यो? जुन युनिभर्सिटीमा पढिरहेछन्, जुन चाहिँ नेपालका ठुला ठुला विश्वविद्यालयमा पढिरहेको विद्यार्थी वर्ग छ, जुन अति नै शैक्षिक वर्गहरू छ, उनीहरूले नै त्यो गर्छ। पृथ्वीनारायण क्याम्पसको अगाडिको सिसाको ट्राफिक लाइटहरू अथवा पोल लाइटहरू तपाईँ हाम्रा बा आमाले गएर ढुङ्गाले हानेर फुटाइदिन्छन्? फुटाउँदैनन् नि। त्यही पृथ्वीनारायण क्याम्पसमा मास्टर लेभलमा, ब्याचलर लेभलमा पढ्ने स्टुडेन्टहरूले आन्दोलनको बेला ढुङ्गाले हानेर फुटाइदिन्छन्। थाहा छ त्यहाँ के भइरहेको छ? तपाईँ हामी सम्पूर्णको श्रमको पैसा गएको छ त्यहाँ। तपाईँ हामी सम्पूर्णको ट्याक्सको पैसाले किनेको चिजहरू हो त्यो। अनि हामीले नै फुटाइदिने, अनि हामीले नै उडाइदिने, अनि कसलाई माग गर्ने, के माग गर्ने, कोसँग माग गरिँदैछ, के माग गरिँदैछ? कमसेकम आफू त सभ्य हुनु नि, आफै सभ्य नहुने, अरूलाई मात्रै दोष दिने, नेतालाई मात्रै दोष दिने। नेताले पो के नै गर्छन् र? त्यहाँ नेता को गयो र त्यहाँ? तिनीहरूले तपाईँ हाम्रै टाउकोमा टेकेर गयो भने तपाईँ आफूले नबुझ्ने? कहिले कहिले बुझ्ने हामीहरूले? कहिलेसम्म गर्ने? माथि माथि अहिले हेरौँ, अहिले गाउँमा अहिले चाहिँ के भयो होला? तपाईँहरूलाई म एउटा गाउँको मान्छे भएर म आफूले भोगेर मैले देखेर आएको कुरा म तपाईँहरूलाई भन्दैछु। एमाले फुट्यो, सरी नेकपा फुट्यो, नेकपा फुट्यो। माथि के छ? 3 दिन पछाडि नेकपा फुटेको 2 दिन पछाडि 3 दिन पछाडि प्रचण्ड पत्नी बिरामी हुनुभयो। केपी ओलीले फोन गरेर शुभकामना दिए अथवा तपाईँ के स्वास्थ्य लाभ गरे। उनीहरूले बिचमा के गरे, केपी ओलीले प्रचण्ड लगायतका नेताहरूलाई के भने, ल पार्टी फुट्यो पनि जे भए पनि मनमुटाव त्यागेर हामी मिलेर सरकारमा जानुपर्छ भने, मिलेर चाहिँ चुनावमा जानुपर्छ। थाहा छ यो भनेको के हो? कसैलाई थाहा छ यो भनेको के हो? उसले कसलाई जिस्काएको थाहा छ? उसले जिस्काएको त जनताहरूलाई हो नि, तपाईँ हामीहरूलाई हो नि, बिल्ला गरेको होइन। लाग्दैन? तपाईँहरू बुझ्नुहुन्न? त्यति बुझ्न सक्ने क्षमता छैन हाम्रो। हुन पनि कसरी होस्, हाम्रो पनि क्षमता त कसरी होस्? जन्मिँदै चाहिँ फलानु पार्टी र यो पार्टी, त्यो पार्टी र ऊ पार्टी भनेर जन्मिसकेका हुन्छ। अनि हाम्रो दिमाग के छ? आफू प्रचण्डको अथवा केपी ओलीको पार्टीको हो भने प्रचण्ड ओलीले बोलेका जे पनि चाहिँ भगवान बात हुने, जे पनि उनीहरूले बोलेको चाहिँ जे पनि चाहिँ शुभ बात हुने, जे पनि चाहिँ आशीर्वाद हुने, जे पनि चाहिँ असाध्यै राम्रो फिलोसोफी हुने, उनीहरूले बोलेको पनि राम्रो, उनीहरूले हिँडेको पनि राम्रो, उनीहरूले गरेको पनि राम्रो। थाहा छ उनीहरूले के गरिरहन्? त्यसैले त उनीहरूले हामीलाई बेकुफ पागल बनाइरहन् त। यही त हो नि कुरा खासमा। तपाईँ हामीमा के क्षमता छैन भने नि, तपाईँ हामीमा एउटा मात्रै क्षमता छैन। कैयौँ वर्षपछि एकचोटि चान्स आउँछ भोट हाल्ने र यिनीहरूलाई साइड लगाइदिने, यिनीहरूलाई साइड लगाउने एकचोटि त आउँछ नि चान्स। हो, त्यो चान्सको पनि हामीले प्रयोग गर्न सकिँदैन। खै लाग्छ मलाई हाम्रो हजुरबा हजुरआमा, हाम्रा बा आमा गएर एक बोतल बियरको भरमा, एक प्लेट चाहिँ बुढी भैँसीको मासुको भरमा भोट हाल्छन् जस्तो चाहिँ मलाई लाग्दैन। मैले त्यो देखेको पनि छैन। गर्ने त हामी हो नि, जुन छौँ पढे लेखेका अरे, बुझ्न सक्ने अरे, राम्रो नराम्रो चिन्न सक्ने अरे। बरु हाम्रो बा आमाले राम्रो नराम्रो चिन्न सक्छन्, हामीले सकिँदैन। भो हामीले आफूलाई घमण्ड नगरौँ, ठुलो नबनाउँ, म यस्तो र उस्तो फुर्ती नलगाउँ, मलाई विकास चाहियो, त्यो चाहियो, ऊ चाहियो, यता चाहियो, उता चाहियो भनेर गफ नहानौँ। विकास गर्दिन त आफू पनि त सभ्य हुनु पऱ्यो नि। आफू सभ्य हुनु भनेको पहिला आफू सभ्य भए पो अरूलाई भनिन्छ। नेपालमा उखान छ नि, जो अगुवा उही बाटोमा हगुवा। नेपालमा त यो त भइराखेको कुरा हो। तपाईँ हामी बुद्धिजीवी भन्छौँ अनि लडाइँ गर्छौँ, ढुङ्गा हान्छौँ, सार्वजनिक गाडी तोडफोड गरिन्छ, बाटोमा भएका लाइटहरू तोडफोड गरिन्छ, टायर बालिन्छ, वातावरण प्रदूषण गरिन्छ। अनि कसरी हुन्छ? अनि हामी बाटा अगुवा भइएन। टायर बारेर कसलाई के फाइदा? नेपाल बन्द गरेर कसलाई के फाइदा? कसलाई छ फाइदा? तपाईँलाई केही फाइदा छ? भलै होला एक बोतल बियर आउला, एक प्लेट बुढी भैँसीको मासु आउला, तपाईँहरूको सन्तति, तपाईँहरूको दोस्रो जेनेरेसनको फ्युचर के हुन्छ थाहा छ? त्यही बुढी भैँसीको छालामै जान्छ। 21औँ शताब्दी, युनिभर्सिटी भएन, यस्तो भएन, पढाइ भएन, क्वालिटी भएन, यता भएन, उता भएन, नेताले यस्तो गर्यो उस्तो गर्यो, त्यही युनिभर्सिटीमा गएर त्यही नेताको गुणगान गाउने, त्यसकै पछि हिँडेर क्लास भङ्ग गर्ने, त्यसकै पछि हिँडेर चाहिँ के अरे मास्टर कुट्ने, शिक्षक कुटिदिने। अनि कसरी हुन्छ त? कसरी हुन्छ त परिवर्तन? परिवर्तन कसरी हुन्छ? यी सबै कुरा आफैबाट परिवर्तन हुनु पर्यो। छ नि, अघि मैले भन्दै थिएँ नि, हाम्रो गाउँमा एउटा के हुनसक्छ भन्ने इमेजिन, अहिले पार्टी फुटेको इफेक्ट गाउँमा के हुनसक्छ भन्ने एउटा सत्य कुरा म तपाईँलाई भोगेअनुसार भन्छु भनेको थिएँ नि। ल सुन्नुहोस्, एमाले फुटे, माथि फुटे, नेकपा फुट्यो, समथिङ के के फुट्यो, I don't know, तिनीहरूलाई माथि केही असर छैन। उनीहरूले आफ्नो पार्ट खाइसके, आफ्नो पार्ट फेरि उनीहरूले आफ्नो कसरी हुन्छ त्यो मिलाउँछन्। गाउँमा के छ, माइलो दाई केपी ओली पक्ष हो भने साइलो दाई प्रचण्ड पक्ष हो भने ती दुइटाको पानी बारबार छ, ती दुइटा काटाकाट गर्छन्, तिनी दुइटा बोलाबोल गर्दैनन्, टाउको पछारेर हिँड्छन्। भोलि बिहान चुनाव हुन्छ, त्यहीँ काटाकाट हुन्छ, त्यहीँ मारामार हुन्छ, माथि त केही असर गर्दैन नि, हो कि होइन? हाम्रो गाउँमा यस्ता कुराहरू नर्मल थियो। म सानो हुँदाखेरि चुनाव आउनु भनेको सबैभन्दा ठुलो टेन्सनको विषय थियो। चुनाव आएको एक महिना ल 2 महिना अब चुनाव भयो भनेपछि गाउँमा काटाकाट मारामार। नेता होइन, तपाईँ हामी, तपाईँ हाम्रा बाबुआमा, तपाईँ हाम्रा बाबुआमा भन्दा पनि तपाईँ हाम्रो जेनेरेसन, फलानु पार्टी ऊ पार्टी पानी बाराबार, दाइ भाइ काटाकाट, सबैभन्दा ठुलो समस्या हो। यसको लागि के गर्नु पर्यो? मान्छेहरूले आस्था राख्न पाउँछ, स्वतन्त्र छ। तपाईँ राजा मान्नुहोस्, फलानु मान्नुहोस्, ऊ मान्नुहोस्, त्यो मान्नुहोस्, यता मान्नुहोस्, प्रचण्डै मान्नुहोस्, खै के हो अर्को सन्डे मान्नुहोस्, मन्डे मान्नुहोस्, केही छैन। तर जब आउँछ दिन, भोट हाल्ने दिन आउँछ, उनीहरूको चाहिँ उनीहरूले गरेका बाचा, उनीहरूको चाहिँ सिस्टम हेरेर हो, उनीहरूले चाहिँ प्रतिबद्धता पत्रहरू पनि निकाल्छन्, प्रतिबद्धता पत्रहरू निकाल्छन्, ठुल्ठुला सपना देखाउँछन्। छ कसैले सोधेको के भयो, हिजो तपाईँले गरेका प्रतिबद्धता के भयो, आज के के हुँदैछन्, कहाँ कहाँ कहाँ, कसैले सोधेको छ? छैन। अब हामीहरूले यो बाटो हेरौँ, यो बाटो हेरौँ, सोचौँ, बुझौँ, आफ्नो आफूले चिनेको, आफूले भोट हालेको उम्मेदवारको फोन नम्बर राखौँ, सोधौँ के के भइरह, के के हुँदैछ, बाचा कहाँ कहाँ पुग्यो भनेर धकेल्ने गरौँ। छैन यस्तो सकिँदैन भने ती बुढाहरूले गर्दैनन्, उसले गर्दैनन्, फलानु चाहियो, राजा चाहियो, राजाको बाउ चाहियो भन्ने मान्छेहरू छन् नि। तपाईँहरू आफै गर्नुहोस्। मलाई लाग्छ तपाईँहरूले राजाले भन्दा तपाईँले आफै गर्नुहोस्। थाहा छ नि सबै राजादेखि लिएर यी के के हुन् यी पार्टीहरू, नेपालमा च्याउ उम्रे झैँ उम्रेका पार्टीहरू, तिनीहरू सयौँचोटि टेस्टेड भइसके, सयौँचोटि मान्छेहरूले उनीहरूलाई हेरिसके, बुझिसके। आखिर गर्ने केही होइनन्, आफ्नो दुनो सोझाउने बाहेक केही होइन। तपाईँहरूको लागि कसैले केही गर्नु। अहिले बाटोमा नारा छ नि, राजा ल्याउनुपर्छ, ऊ ल्याउनुपर्छ। राजा ल्याएर के हुन्छ? हो, मेरो कुनै भनाइ छैन। मैले तपाईँहरूले गरेको काम राम्रो हो पनि भन्दिनँ, नराम्रो हो पनि मैले भन्न तपाईँहरूले आस्था राख्न पाउनुहुन्छ। आस्था राख्यो भन्दैमा राजा ल्याएर के गर्ने? ल मानिलिउँ ज्ञानेन्द्र आयो, ज्ञानेन्द्रले के गर्यो, राजाले के गर्यो? मैले राजा ल्याउनु हुन्न, यिनी अरूहरूलाई खुवाउनुपर्छ भनेको होइन। राजा ल्याए पनि एउटा हो, अमेरिका के अरे बेल्जियममा राजा छ, नर्वेमा राजा छ, इङ्ल्यान्डमै महारानी छन्, खै त सम्मानित भएर बसेका छन्, उनीहरू कुलङ्कित भएका छैनन्। हेर्नुहोस् त नेपालमा पारस त्यही राजाको छोरो होइन, पारस त्यही राजाको छोरो होइन? ल आज केपी ओलीले केही गरेन मानिलिउँ, भोलि पारस आएर केही गर्छ भन्ने तपाईँलाई विश्वास छ? छातीमा हात राखेर सोच्नुहोस् त एकचोटि। राजा नल्याउँ भनेको होइन मैले, राजा ल्याउँ, तपाईँहरू नै राजा बन्नुहोस्, राजा ल्याऊ, जोसुकै ल्याऊ, कसैले पनि हुनेवाला केही छैन। राजाले पनि त्यत्रो कैयौँ वर्ष शासन गरेका हुन्, खै के गरे त मान्छेलाई? त्यही भएन भनेर ढुङ्गा हान्ने, आन्दोलन गर्ने, सयौँ दुनियाँभर गरेर फाल्ने हामी होइनौँ। अब फेरि त्यही राजा चाहियो? राजाले के गरिदिन्छ भनेर ल्याउने फेरि? गणतन्त्र भन्दा राम्रो शासन व्यवस्था त अरू हुँदैन होला नि सायद, जहाँसम्म लाग्छ। यो भनेको सभ्य र पारदर्शी सिस्टम हो मान्यो भने, तर तपाईँ हामीले यसलाई पारदर्शी बनाउन सकेका छैनौँ। नेताहरूलाई म कुनै पनि हालतमा दोष दिन्न। किन दोष दिन्न भने उनीहरूलाई थाहा छ उनीहरूले के गरिरहेका छन्। उनीहरूले आफ्नो सातौँ आठौँ दसौँ पुस्ताको लागि तपाईँ हामीलाई चुसेर उनीहरूले उनीहरू आफ्नो सातौँ आठौँ दसौँ पुस्ताको व्यवस्था गरिसकेका छन्। र पनि हामीले फेरि उनीलाई दिइन्छ, यस्तै गरिन्छ, ल भाइ गरेर खाऊ भनेर दिइन्छ। अनि उनीहरूलाई के दोष लगाउनु? कहिले हामीले सोधियो तिमीहरूले गरेका बाचा के भयो, तिमीहरूले गरेका त पहिला गरेका यस्तो बाटो बनाउँछु भने हरेक कुरा तिमीहरूले गरेका बाचा कति पुरा भयो भनेर हामीले सोधियो, छैन। छैन भने उनीहरूले फेरि त्यही गर्छन्। राजा लिएर आउँ, राजाले त्यही गरिदिन्छ, अर्को लिएर आउँ, अर्कोले त्यही गरिदिन्छ। किनभने नि तिनीहरूले हाम्रो टाउकोमा टेकिसके। उनीहरूलाई थाहा छ कि यी जनता भनेका उही गणेश मानसिंहले भने जस्तै यी बेडा हुन् भनेर। ठिकै नि भने कि गणेश मानसिंहले? अहिलेका नेताहरूले त्यसैले आफ्नो चाहिँ आइडियल वर्डहरू बनाएर हिँड्छन्। कतिचोटि सांसद भए, कतिचोटि प्रधानमन्त्री भए, एकजना पाँच पाँचचोटि, छ छचोटि, चार चारचोटि प्रधानमन्त्री। ए बाबा, हामीले कहिले सोध्यौँ? पहिलोचोटि त भए प्रधानमन्त्री, काम गर्न सकेन, ल भलै ल दोस्रोचोटि गरे, दोस्रोचोटि केही गर्यो कि गरेन त्योभन्दा बेटर हामीले सोध्यौँ कहिल्यै छैन, उसैलाई जिताएर पठाइन्छ त अनि के गर्ने, के आश गर्ने? त्यसैले सबै अरूलाई दोष लगाउनु, अरूलाई यो र ऊ भन्नुभन्दा पहिला आफ्नो विवेक प्रयोग गरौँ, त्यस पछाडि बल्ल अरूलाई भन्न मिल्छ। अर्को एउटा कुरा छ नि, सबैलाई थाहा छ नि टनकपुर कसले बेच्यो, कुन पार्टीले बेच्यो अथवा को को मिलेर खाए, सबैलाई थाहा छैन? सबैलाई थाहा छ नि। ल महाकालीको पानी त्यत्रो पानी बगेर आउँछ, त्यही टनकपुरको त्यो 12-13 किलोमिटर जग्गामा त्यहाँ भएको नेपाली बस्तीले त्यहाँको एउटा छिटो पनि पानी छुन पाउँदैन। सबै धोतीले बाँध बाँधेर उसको देशमा लगेको छ। भारतले भन्न चाहन्छु म, धोती भन्न नि अप्ठ्यारो लाग्ने, धोती भनेको छ, 24 घन्टा धोती भनेको छ। हामी के एकहोरो मात्रै सोच्ने हो? धोती उनीहरूले त्यसरी किन लयो? उनीहरूले त्यहाँबाट बाँध बाँधेर नेपाललाई पिटेर लगेको हो? नेपालमा त्यहाँ आर्मी ल्याएर, उनीहरूले आर्मी ल्याएर गोली हानेर छेकेर लगेको हो? होइन नि, हो र होइन नि? सबै यिनै नेताहरूले बेचेर उनीहरूले लगेको त हो नि, हो कि होइन? कुनै बेला यिनै अहिलेका प्रधानमन्त्री छन् नि, उनैले उहाँ नेपाल पश्चिमबाट घाम उदाउँदैछ, टनकपुर त यस्तो रहेछ, महाकाली त यस्तो रहेछ, उस्तो रहेछ भनेर फलाक्दै हिँड्थे। थाहा छैन तपाईँ हामीलाई? थाहा छ नि। थाहा हुँदाहुँदै फेरि उसैलाई प्रधानमन्त्री बनाइदिने, अनि यस्तो गरेर उस्तो गर भन्ने, अनि उसैका जोक मारेर उसमा हाँस्दै हिँडिदिने। चाहिने बेला विकास चाहिने, भोट हाल्ने बेला जसलाई पायो त्यसैलाई हालिदिने, त्यही जोकमा रमाउने, त्यही जोकमा हाँस्ने, त्यही जोकले चाहिँ स्वास्थ्य उपचार गर्ने, त्यही जोकले चाहिँ भात खाने, त्यही जोकले चाहिँ पानी पिउने भयो। के खान चाहिँ सत्तो शराब गर्नु पर्यो? के खान फलानु विकास भएन, उस्तो विकास भएन, त्यस्तो विकास भएन, यस्तो विकास भएन, उस्तो विकास भएन। ए बाबा, आफ्नै देशको सम्पत्ति त उनीहरूले, तपाईँ हाम्रो एकजनाको मात्रै होइन, तपाईँ हाम्रो सम्पूर्णको सम्पत्ति त उनीहरूले बेचेर आफ्नो पर्सनल प्रयोजन गरिरहेछन् अहिले। अनि हामीले के आश गर्ने? जोक होइन यो, जोक हो कि होइन? लाग्दैन?
ल मानिलिउँ धोतीले कोशी ब्यारेज लगायो, नेपालले हुँदै हुन्न भनेको भए के लाग्थ्यो? त्यो त अन्तर्राष्ट्रिय कानुन पनि छ, अन्तर्राष्ट्रिय सिद्धान्तहरू पनि छन्, अन्तर्राष्ट्रिय अदालतहरू पनि छन्। नेपालले धोतीले एकतर्फी गरेर हुँदै हुँदैन हामी गर्छौँ भनेर नेपालले चाहिँ हुँदै हुँदैन भनेको भए के लाग्थ्यो? धोतीले त्यहाँ बाँध बाँध्नु भनेको बिहारको मान्छे मार्नलाई हो र? धोतीले त आफ्नो देशको मान्छेलाई बचाउनको लागि नेपाली मरे मरुन् त धोतीलाई बाल, त्यही भएर त उनीहरूले त्यहाँ बाँध बाँधे नि। अनि हामीले धोतीलाई सत्तो सराप गर्ने? उनीहरूलाई आफ्नो देशको मान्छेको माया छ र नेपाली मारेर भए पनि आफ्नो देशको मान्छे बचाउँछन्। हाम्रो देशकाले के गर्छन्, त्यहाँ बाँध बाँधेर आफ्नो देशलाई बचाएर त्यहीँबाट आएको पैसाले मोज मस्ती गर्छन्। अनि तपाईँहरू तिनीहरूले भनेका एक दुईवटा कुरामा हाँस्दै हिँड्दिने, मजाले हाँस्दै हिँड्ने, अनि चाहिने बेलामा विकास चाहिने कसरी हुन्छ? यही नाकाबन्दीको बेलामा नि हामीले भन्यो नि केपी ओलीलाई 21औँ शताब्दीमा ल यो नेपालको लागि दह्रो नेता यताउति तपाईँहरूले भन्नुभयो, मैले चाहिँ भनिनँ। किन भनिनँ भने नि 21औँ शताब्दी हो यो। 21औँ शताब्दीमा संसार विकासको कहाँ कहाँ पुगिरहेछ, उनीहरूलाई विकास के गर्ने, जनतालाई कसरी सुविधा दिने भन्ने छ। केपी ओलीले इन्डियाले बन्द गरिदियो, म खुल्ला नगरेसम्म म जान्न, पेट्रोल सेट्रोल दिन सक्दिनँ भन्दाखेरि दाउरा बाल भन्दाखेरि हाँस्दै दाउरा बाल दिने। ए बाबा, हामी के हो? गभर्मेन्टले के गर्नु पर्यो त्यतिखेर? इन्डियाबाट हामीलाई इन्डियाले दिँदैन भने अर्को तरिकाले अथवा चाइनाले भनिरहेको थियो, बोलाइरहेको थियो, के गरिरहेको थियो, चाइनाको बाटो भएर जनतालाई सुविधा दिने हो, हो कि होइन? जनताले त्यसै लिने हो र पेट्रोल? जनताले त किन्ने हो नि बाबा। यहाँ नि हामीले इन्डियाबाट किन्नु र चाइनाबाट किन्नुमा के फरक भयो? अनि केपी ओलीका ती वाहियात कुरामा, ती चाहिँ बकवास कुरामा हामीले पत्याएर चाहिँ तपाईँको के भन्छ अनि दाउरा बाल भन्दा दाउरा बाल दिने हिँड्दिने हो। यस्तै बेवकुफ छौँ र त हामी। अनि त्यस पछाडि उनीहरूले जे मन लाग्यो त्यही गर्छ त। उसले चाहिँ दाउरा बाल इन्धन भएन भन्दाखेरि हामीले सोधेको खोइ, कमसेकम इन्डियाबाट मात्रै नभएर हामीसँग अर्को पनि देश छ, अरू पनि उपाय लगाएर हामीले चाहिँ विकास गरेर के अरे पेट्रोल चाहियो भनेर सोधेको खोइ, अनि दाउरा बाल दिन हिँड्दिन त। तपाईँ हामी जाने ठाउँ कहाँ हो? गल्फ हो नि, खाडी राष्ट्रहरू हुन् नि, उनीहरूले माटोमा बालुवामा सुन फलाएर देखाइदिए र त्यहाँ काम गर्न जाने फेरि हामी नै हो रे। त्यहाँ बेचिदिने यही नेपाली गद्दार नेताहरू हुन्। अनि हामी त्यहाँ हाँस्दै गइदिने, हामीले सोधेको खोइ। उनीहरूले त्यहाँ घुम्न जाने, ती नेताहरू हाम्रो पसिना खाएर त्यहाँ घुम्न जाने, अनि हामी त्यहाँ काम गर्न जाने, काम गर्न पनि हामी शोषणमा पर्न जाने। नेपालमा संसारको सबभन्दा ठुलो माउन्टेन रेन्ज छ, सबभन्दा अग्ला 8वटा, विश्वका 10वटा अग्ला अग्ला टाकुराहरूमध्ये 8वटा त नेपालमा छन्। त्यति स्वच्छ पानी छ। त्यस्तो स्वच्छ पानी भएको देशको मान्छे प्रधानमन्त्रीले चाहिँ स्विजरल्यान्डको एभियन पानी पिदिने, त्यही पनि हाम्रो पैसाबाट, अनि हामीले त्यही पनि ओके भनिदिने, यस्तो पनि हुन्छ। अनि उनीहरूले गफ लाउँछन्, तिनैका गफमा गएर हामी गललल्ल हाँसिदिने हो। यो हो बुझ्नुपर्ने कुरा। उस्तो धोती उता धोती यता, हामी यस्तो तिमी यस्तो, धोती यस्तो धोती उस्तो। ए बाबा, मलाई लाग्छ नि धोतीले केही पनि बिगारेको छैन नेपालमा, केही पनि है, केही धोतीले केही लुतो लगाएन नेपालमा। एउटा उदाहरण भनौँ, तपाईँ हाम्रो व्यवहारमा लाग्ने उदाहरण। तपाईँ हाम्रो गाउँमा छ नि 50 घर छ हो, तपाईँ हाम्रो घरमा हामी घरभित्र मिलेर बसौँ त कसैले हात हाल्छ? त्यहीँ घरमा झगडा गरौँ त के गर्छ अर्कोले? ए बाबा, धोती त अर्को देश हो नि, उनीहरूले त सकेसम्म यहाँबाट फाइदा लिन खोज्छन्, हो कि होइन? धोती अर्को देशको, उनीहरूलाई बाल मतलब नेपाली को हो, के हो, कसो हो, धोतीले त आफूले गर्न खोज्छ। उनीहरूले त धोती गभर्मेन्टले अथवा जेसुकैले होस्, उनीहरूले आफ्नो जनतालाई गरेको छ। नेपालबाट लुटेर लगाएर हुन्छ, नेपालीहरूलाई रुवाएर हुन्छ, उनीहरूले गर्न पाउँछ। ए बाबा, नेपालभित्रैका नेताहरूले के गरिरहेछन् त? तपाईँ हाम्रो लागि काम गरेका यिनीहरूले? पहिला आफ्नै घरभित्र, मैले अघि भने आफ्नै घर मिलेर हेरौँ त के हुँदो रहेछ। थाहा छ नि तपाईँहरूलाई स्विजरल्यान्ड कहाँ छ? स्विजरल्यान्ड फ्रान्स, जर्मनी, इटलीको बिचमा छ। संसारका तिनवटा महाशक्तिहरू र स्विजरल्यान्डभन्दा दसौँ गुणा ठुला देशहरू। उनीहरूले चाह्यो भने त, इटली, फ्रान्स, जर्मनीले चाह्यो भने त स्विजरल्यान्डलाई चटनी बनाइदिन्छन्, थाहा छ? चटनी। तर गर्दैनन्। किन गर्दैनन् भने नि, स्विजरल्यान्डभित्र शासन गर्ने जुन चाहिँ मान्छेहरू छन् नि, स्विजरल्यान्डका नेताहरू, उनीहरू स्विजरल्यान्डको लागि काम गर्छन्। हाम्रो देशमा एकजना पनि मलाई नेता भन्नुहोस्, कसले देशको लागि काम गर्छ? अनि सबैले धोतीकै लागि काम गर्छन् त, अनि धोतीले के गरोस्? ए बाबा, तपाईँले कसैकोमा कहाँ जागिर गर्नुहुन्छ भने तपाईँले साहुले भनेको काम नगरेर थोडी तपाईँले अरूले कसैले भनेको काम गर्नुहुन्छ र तपाईँले साहुकै काम गर्नुहुन्छ नि। हो, यही हो नेपालमा भएको। नेपाली नेताहरूले के गर्छन्? सबैले धोतीकै लागि काम गर्छन्। अनि धोतीकै लागि काम गर्छन् भन्ने थाहा हुँदा हुँदै हामीले उनीहरूलाई त्यहाँ पुर्याइदिने, अनि हामीले धोतीलाई सत्त सराप गर्ने, मिलेन यस्तो कुरा।